इतिहासमा आसीन यस
प्रकृतिप्रतिको प्रेम र प्रकृतिलाई सिंचित गरे मात्र मानव।
यहाँहरू सबैलाई चाहिँ थाहा छ, खास गरेर आइएमई ग्रुपले नेपालको चाहिँ सातै प्रदेशमा एउटा चाहिँ पर्यटन पूर्वाधारहरू चाहिँ बनाउने एउटा उद्देश्यका साथ चाहिँ हामीले केबल कार प्लस रिसोर्टको जुन एउटा चाहिँ हामीले जुन एउटा चाहिँ प्लानिङ गऱ्यौँ पर्यटन पूर्वाधार चाहिँ बनाउने, वास्तवमा त्यो पर्यटन पूर्वाधार चाहिँ बनाउने चाहिँ सिलसिलामा वास्तवमा यो तेस्रो पर्यटन पूर्वाधार चाहिँ हो र रिसोर्ट सहितको हामीले चाहिँ कुरा गर्दाखेरि यो दोस्रो चाहिँ पर्यटन पूर्वाधार हो केबल कार प्लस रिसोर्टको चाहिँ हिसाबले। यो हिसाबले पनि वास्तवमा यो जुन हाम्रो खास गरेर यो हाम्रो चाहिँ ग्रुपको जुन यो हस्पिटालिटी सेक्टरमा र खास गरेर टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट चाहिँ गर्नुपर्छ। हामी कहाँ अपार सम्भावना चाहिँ हुँदाहुँदै पनि वास्तवमा चाहिँ हामीहरूले जुन हाम्रो चाहिँ पर्यटन पूर्वाधारको चाहिँ अभावले जुन एउटा पर्यटन विकास गर्न चाहिँ सकिएको चाहिँ छैन, त्यो हिसाबमा पनि केही न केही गर्नुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ एउटा भन्नाले उद्देश्यका साथ निजी जो एउटा चाहिँ एज अ इन्डिभिजुअल एउटा चाहिँ ग्रुप कम्पनीको तर्फबाट जुन एउटा चाहिँ इनिसिएसन चाहिँ जुन चाहिँ लिएको छ, यसले पक्कै पनि आउने दिनहरूमा वास्तवमा भन्नाले यो पर्यटन पूर्वाधारमा चाहिँ लाग्नको लागि अरू निजी क्षेत्रको चाहिँ साथीहरू र सरकारलाई पनि वास्तवमा यो कामलाई चाहिँ अगाडि चाहिँ बढाउनलाई एउटा चाहिँ बल मिल्नेछ भन्ने चाहिँ कुराहरू पनि म राख्न चाहिँ चाहन्छु। यो ठाउँ आफैमा वास्तवमा चाहिँ देवघाटको चाहिँ जुन एउटा चाहिँ पवित्र स्थल जस्तो यो चाहिँ नदी मौलाकाली, यो करिब 400 वर्षभन्दा बढी एउटा चाहिँ पुरानो चाहिँ मन्दिरको जुन एउटा चाहिँ महत्त्व चाहिँ छ, त्यो हिसाबले पनि वास्तवमा चाहिँ यो क्षेत्र आफैमा वास्तवमा चाहिँ धेरै नै भन्नाले महत्त्वपूर्ण छ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूलाई वास्तवमा यो आयोजना चाहिँ अगाडि बढाउन वास्तवमा यहाँको स्थानीय सरकार र यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले वास्तवमा यस्तो सपोर्ट चाहिँ गर्नुभयो कि एकदमै छोटो समयमा वास्तवमा यो आयोजना चाहिँ सम्पन्न चाहिँ हुन चाहिँ गयो र यो आफैमा वास्तवमा यो चाहिँ आयोजना हाम्रो चाहिँ हरेक इन्डिभिजुअलको एउटा चाहिँ आफ्नै प्रपर्टीको रूपमा चाहिँ वास्तवमा यहाँहरूले लिनुभएको छ, त्यो हामीले महसुस पनि गरेको चाहिँ छौँ। यसले वास्तवमा चाहिँ यो यहाँको मात्र चाहिँ नभएर, यो भन्नाले यो एरियाको मात्र चाहिँ नभएर ओभरअल नेपालको चाहिँ टुरिज्म चाहिँ प्रमोसन चाहिँ गर्नको लागि वास्तवमा यो चाहिँ एउटा कोसेढुङ्गा चाहिँ साबित हुनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, हामीले कतिपय चिजहरू हामीले चाहिँ खास गरेर निजी क्षेत्रको तर्फबाट हामीले भन्ने चाहिँ गरेको चाहिँ छौँ। भन्नाले चाहिँ कतिपय चाहिँ भन्नाले यो लगानीका चाहिँ एरियाहरू, लगानीका चाहिँ जुन एउटा चाहिँ हाम्रा भएका चाहिँ ट्रेडिसनल चाहिँ कानुनको चाहिँ कुराहरू वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुन चाहिँ सक्यो भने सरकारको चाहिँ तर्फबाट र निजी क्षेत्रको जुन एउटा चाहिँ सुझावको आधारमा वास्तवमा यो केही पहिला चाहिँ केही नेपालका चाहिँ कानुनहरू जुन एउटा चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने चाहिँ हिसाबले जुन एउटा हडल्सको रूपमा चाहिँ भन्नाले चाहिँ रहेका चाहिँ थिए, त्यो सरकारको चाहिँ तर्फबाट जुन निजी क्षेत्रको चाहिँ सुझावलाई चाहिँ आधार मानेर जुन यो चाहिँ कानुनहरू परिवर्तन चाहिँ भए, वास्तवमा त्यो कानुन परिवर्तन भइसकेपछि त्यसको स्पिरिट अनुसार चाहिँ डाउन the line हामी चाहिँ जान चाहिँ सकियो र भन्नाले हाम्रो तिनै तहको चाहिँ सरकारको जुन एउटा चाहिँ मेकानिजम छ त्यसले चाहिँ अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ धेरै चिजहरू, धेरै एउटा चाहिँ पर्यटनको चाहिँ अब यत्रो सम्भावना छ। म यहाँहरूलाई त्यो जस्तो कुम्भ मेलाको चाहिँ कुरा गर्दाखेरि यहाँले हेर्नुभयो भने एउटा छोटो समयमा 60-65 करोड चाहिँ भन्नाले चाहिँ टुरिस्टहरूले चाहिँ भिजिट गरेको हाम्रो सामु वास्तवमा भारतको जुन तीर्थस्थलको कुराहरू हामी सुन्यौँ। मलाई लाग्छ हामी धेरै नेपालीहरू वास्तवमा त्यहाँ पनि चाहिँ गयौँ, तर हामी चाहिँ हाम्रा यस्तो पवित्र चाहिँ भन्नाले चाहिँ भूमि जुन देवघाट चाहिँ छ भन्नाले जस्तो चाहिँ हाम्रा चाहिँ पवित्र स्थलहरू मुक्तिनाथदेखि लिएर त्रिवेणी लगायत यस्तो हामीसँग चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ जुन हाम्रो पौराणिक हिसाबले भन्नाले एउटा जुन महत्त्व चाहिँ वास्तवमा छ, त्यसलाई चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ एक्सप्लोर चाहिँ गर्न सक्यौँ भने वास्तवमा छोटो समयमा वास्तवमा हामीले नेपालको चाहिँ टुरिज्मलाई भन्नाले धेरै हाई माथि चाहिँ लग्न चाहिँ सकिन्छ। र हाम्रो खास गरेर जुन एउटा चाहिँ हाम्रो चाहिँ एउटा भनौँ न नेपालमा रोजगारी नभएको कारणबाट जुन वैदेशिक रोजगारमा चाहिँ जानुपर्ने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, 40-45 डिग्री 50 डिग्रीको टेम्परेचरमा जुन काम गर्न जानुपर्ने चाहिँ जुन एउटा बाध्य छ, केही मात्रामा भए पनि वास्तवमा हामीहरूले नेपालमै रोजगारी चाहिँ सिर्जना गरौँ र अपर्च्युनिटी चाहिँ दिउँ भन्ने हिसाबले जुन एउटा हामी जुन काम अगाडि चाहिँ बढाएको चाहिँ छौँ, मलाई लाग्छ यो भन्नाले चाहिँ प्रोजेक्टले, यो आयोजनाले एउटा चाहिँ म्यासेजको रूपमा पनि दिन्छ भन्ने कुरा म राख्न चाहन्छु। माननीय मन्त्रीज्यू, मैले के भन्न चाहिँ चाहेँ भने वास्तवमा उपयुक्त चाहिँ वातावरण चाहिँ पायो भने निजी क्षेत्रले भन्नाले धेरै ठुला चाहिँ आयोजनाहरूको निर्माण चाहिँ गर्न सक्छ, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ रोजगारी चाहिँ दिन सक्छ, धेरैभन्दा धेरै चाहिँ रेभिन्यू भन्नाले चाहिँ कलेक्सन गरेर राज्यलाई बुझाउन सक्छ र धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस दिन सक्छ भन्ने कुरा वास्तवमा चाहिँ भन्नाले यो म माननीय मन्त्रीज्यूलाई चाहिँ भन्न पनि चाहिँ चाहन्छु, एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। निजी क्षेत्रको जुन एउटा चाहिँ आत्मविश्वासलाई लिएर जुन एउटा हामीले जुन भनौँ न एउटा चाहिँ इन्भेस्टमेन्ट चाहिँ भित्राउनको लागि जुन एउटा चाहिँ एउटा इन्करेज गर्नको लागि जुन क्षेत्रले जुन एउटा चाहिँ प्रयास गरेको छ, त्यसमा चाहिँ सरकारको चाहिँ तर्फबाट पनि त्यही अनुसार चाहिँ भन्नाले जुन एउटा चाहिँ जुन कानुन परिवर्तनको चाहिँ हिसाबले जुन भन्नाले एउटा चाहिँ पहल भएको छ, त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो अनुसारको चाहिँ भन्नाले जुन एउटा स्पिडमा काम अगाडि चाहिँ बढाउन चाहिँ सक्यो भने वास्तवमा छोटो समयमा वास्तवमा यसले चाहिँ भन्नाले धेरै ठुलो चाहिँ एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा यो कतिपय चिजहरू हाम्रा चाहिँ भन्नाले यो खास गरेर यो प्रादेशिक संरचना चाहिँ को जुन हाम्रो यो नयाँ संविधान आइसकेपछि वास्तवमा धेरै भन्नाले चाहिँ प्रदेश सरकारको तर्फबाट र धेरै स्थानीय सरकारको चाहिँ तर्फबाट पनि वास्तवमा चाहिँ हामी कहाँ खास गरेर काठमाडौँको चाहिँ चन्द्रागिरीमा जुन एउटा चाहिँ केबल कार प्लस होटेलको जुन एउटा चाहिँ सुरुवात चाहिँ भयो, त्यसपछि वास्तवमा चाहिँ हामीले चाहिँ के एउटा चाहिँ महसुस चाहिँ गऱ्यौँ भने त्यहाँ चाहिँ धेरै भन्नाले चाहिँ स्थानीय तहको चाहिँ सरकारको चाहिँ तर्फबाट र इभन चाहिँ प्रदेशको पनि क्याबिनेटै को चाहिँ मन्त्रीज्यू मुख्यमन्त्रीज्यू सहित चाहिँ वास्तवमा हामी कहाँ आएर वास्तवमा चाहिँ त्यो आयोजना अगाडि बढाउनु पऱ्यो, हामी कहाँ यो यो सम्भावना छ भनेर हामीले भनेको पनि वास्तवमा चाहिँ हामीले चाहिँ रियलाइज गरेको छौँ। म हाम्रो अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ हामी आउनुभन्दा पहिला वास्तवमा उहाँहरूले पनि वास्तवमा यहाँ धेरै पहिलादेखि भन्नाले चाहिँ ऊ भएको रहेछ, उहाँहरूले वास्तवमा हामीहरूलाई यहाँ पनि चन्द्रागिरी जस्तै चाहिँ भन्नाले यो जुन पूर्वाधार बनाउन पर्यो भनेर जुन उहाँहरूले चाहिँ रिक्वेस्ट चाहिँ गर्नुभयो र वास्तवमा त्यसरी चाहिँ गरेको चाहिँ थियो। अब अहिले वास्तवमा चाहिँ हामीहरूको चाहिँ विभिन्न चाहिँ प्रदेशको चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ वास्तवमा यो जो आयोजनाहरू बनेको छन् त्यो देखेपछि वास्तवमा चाहिँ धेरै नै एउटा चाहिँ आयोजना अगाडि बढाउनु पर्यो, यस्ता किसिमका पूर्वाधार बनाउनु पर्यो भनेर वास्तवमा चाहिँ रिक्वेस्टहरू पनि आइसकेको चाहिँ अवस्था चाहिँ छ। मैले त्यो पनि यहाँ चाहिँ जानकारी चाहिँ गराउन चाहेँ। पर्यटन पूर्वाधारमा लगानी गरे मात्रै लक्ष्य अनुसारको चाहिँ पर्यटक भित्राउन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ हाम्रो रियालिटी चाहिँ भएको छ। पर्यटकहरूको चाहिँ बसाइलाई चाहिँ लम्ब्याउन चाहिँ सकिन्छ, थप विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, थप रोजगारी सिर्जना गर्न सकिन्छ, थप राजस्व बढाउन सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा म सरसर्ती चाहिँ यो केही वर्षदेखि यो पर्यटनमा चाहिँ लागेको चाहिँ हिसाबले वास्तवमा तुरुन्तै रिजल्ट चाहिँ दिने, तुरुन्तै भन्नाले चाहिँ जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, तुरुन्तै हाम्रा चाहिँ कृषि उपजहरू चाहिँ लाई चाहिँ भन्नाले चाहिँ बजार भनौँ न त्यसको कन्जम्सन बढाउने, तुरुन्तै हाम्रा चाहिँ ह्यान्डिक्राफ्टका चाहिँ आइटमहरू चाहिँ बिक्री गर्ने, वास्तवमा चाहिँ त्यो चिजहरूले वास्तवमा यो पर्यटनले जति वास्तवमा तुरुन्त रिजल्ट दिने मलाई त्यति धेरै चाहिँ अरू एरिया देखाएको छैन। मैले यहाँ शशि दाईलाई चाहिँ देखाएको छु। वास्तवमा उहाँले म्यारियटको म दाईलाई म धेरै धेरै मैले आदर पनि गर्छु। हामी चाहिँ शशिकान्त अग्रवाल दाईलाई मैले अघि चाहिँ एकपटक उठ्दिनु होला प्लिज। उहाँ चाहिँ म्यारियटको चाहिँ धेरै होटलहरू चाहिँ चलाउनु भएको छ दाईले। वास्तवमा म यहाँ जीवा दाईलाई पनि देखिरहेको छु, उहाँले पनि भन्नाले जीवा लामिछानेजी पनि मैले यहाँ कता देखिरहेको थिएँ, दाई पनि एकपटक चाहिँ गर्नु भने उहाँहरूले पनि वास्तवमा उहाँ पनि यही क्षेत्रको चाहिँ गर्नुभएको छ। उहाँहरूले मलाई लाग्छ उहाँहरूले अब वास्तवमा उहाँहरूले होटलको चाहिँ हिसाबमा यति भन्नाले चाहिँ उहाँहरूले चाहिँ प्रायोरिटी दिएको छ कि वास्तवमा यो होटल सेक्टरले चाहिँ दिने जुन एउटा चाहिँ जुन इमिडिएट चाहिँ रिजल्ट चाहिँ सायद चाहिँ अरू चिजहरूले चाहिँ गराउन सक्दैन। हामी कहाँ यहाँले हेर्नुभयो भने जस्तो इन्डिया चाइनाको जुन एउटा चाहिँ पपुलेसन चाहिँ छ, हामी चाहिँ बिचमा चाहिँ छौँ। हामी कहाँको क्लाइमेटको चाहिँ कुरा गर्दाखेरि वास्तवमा हामी कहाँ जुन एउटा चाहिँ रेन्ज चाहिँ छ, हिमालदेखि चाहिँ एउटा तराईसम्मको जुन क्लाइमेटको रेन्ज छ, वास्तवमा त्यो हिसाबले पनि वास्तवमा यो पर्यटनको चाहिँ यति सम्भावना चाहिँ छ। वास्तवमा जहाँ भन्नाले चाहिँ हेऱ्यो त्यही नै वास्तवमा चाहिँ यो सम्भावना चाहिँ देखेको चाहिँ हिसाबले वास्तवमा चाहिँ मलाई चाहिँ भन्नाले चाहिँ अब एउटा चाहिँ हाम्रो चाहिँ उखान छ भन्नाले जहाँ ढुङ्गा त्यहाँ देउता भने जस्तै मलाई त जहाँ चाहिँ भन्नाले पहाडी एरिया चाहिँ देख्छ वास्तवमा त्यहाँ चाहिँ हरेक हिसाबले चाहिँ वास्तवमा पर्यटनको चाहिँ सम्भावना छ भन्ने वास्तवमा भित्रैदेखि त्यस्तो किसिमको चाहिँ भएको छ। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यू छोटो समयमा वास्तवमा यहाँहरूलाई जुन यहाँहरूको जुनले जिम्मेवारी पाउनु भएको छ, उहाँहरूले धेरै भन्नाले यो क्षेत्रलाई चाहिँ प्रमोट पनि गर्न खोजिरहनु भएको छ। अझै वास्तवमा चाहिँ यो क्षेत्रलाई चाहिँ इन्करेज गर्नलाई प्राइभेट सेक्टरलाई चाहिँ अझै अगाडि चाहिँ बढाउन चाहिँ सक्यो भने वास्तवमा यसले धेरै नै एउटा चाहिँ भन्नाले चाहिँ छोटो समयमा रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। मैले धेरै कुराहरू चाहिँ नभनिकन म पुनः एकपटक म यहाँहरू माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा म यहाँ आउँदाखेरि मलाई के लागेको चाहिँ छ भने हरेक पटक चाहिँ आउँदाखेरि म आफ्नै घरमा गएर बाउ आमा दाजुभाइ सबैजनासँग सँगै बसेर फिल गरेको छु। किनभने हाम्रो धेरै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भन्नाले वास्तवमा चाहिँ अधिकांश यहीँ नै हुनुहुन्छ। आफूले एउटा चाहिँ घरमा आएको चाहिँ फिल पनि वास्तवमा मलाई चाहिँ हुने भएको हुनाले मलाई साँच्चै आज चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि मलाई एकदमै आफ्नो ठाउँमा चाहिँ आएर यो जुन एउटा चाहिँ सानै रूपमा भए पनि यो पर्यटन पूर्वाधारको चाहिँ हिसाबले जुन एउटा चाहिँ काम गरिएको छ एकदमै चाहिँ खुसी लागेको छ। म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन यो आयोजना अहिले जुन एउटा अपरेसनमा ल्याउने बेलासम्म जुन यहाँहरूले अब मेयर साहब भनेर पूर्व मेयर साहब, हाम्रो धार्मिक समितिको अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, मैले हाम्रो पूर्व डिआइजी हाम्रो ज्ञानेन्द्र दाईलाई देखिरहेको छु। वास्तवमा उहाँहरू सबैजनाको भन्नाले यो चाहिँ पहलको हिसाबले मात्र चाहिँ यो चाहिँ सम्भव भएको हो। त्यसले गर्दा म यहाँहरू सबैजनालाई पुनः एकपटक चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिँदै म यहाँहरूलाई पुनः एकपटक चाहिँ स्वागत चाहिँ गर्दै मेरो चाहिँ छोटो भनाइ यहाँ टुङ्ग्याउँछु।
यो होटल आजबाट प्रारम्भ भएको छ। यसको निरन्तर उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। योसँग जोडिनुभएका सबै व्यक्तित्वहरू उन्नति र प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहोस्। त्यसै गरी मन्दिर, हाम्रो मौला कालिका मन्दिर, जसको ऐतिहासिकता, जसको धार्मिक महत्त्व, जसको सांस्कृतिक महत्त्वलाई नजिकबाट निहाल्ने, मौला कालिकाकै आशीर्वाद लिएर आफ्नो व्यवसाय पनि अगाडि बढाउने काम भएको छ। यो मन्दिरको यसको आफ्नो मौलिकता, यसको सांस्कृतिक पक्ष, धार्मिक आध्यात्मिक पक्ष आगामी दिनमा केबुल कार र केबुल कार पछि बनेको यो होटल सँगै यहाँ बढ्ने चहल पहलले त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्वलाई अझ बढोत्तरी गर्नेछ भन्ने म अपेक्षा गर्छु। केबुल कारको स्थापनासँगै धेरै मानिसहरू मन्दिरमा दर्शन गर्नेहरूको सङ्ख्या बढेको भन्ने मैले सुनेको छु। यस्तो चहल पहल बढ्ने कुराले चौतर्फी हामीलाई सम्भावना बढ्ने हुन्छ नै। मनोकामनामा कुनै बेला हिँडेर जाने, हामी पनि हिँडेर गयौँ धेरैजना त्यो बेला, जुन बेला केबुल कार थिएन। तर जब केबुल कार स्थापना भयो त्यसपछि मनोकामनामा जाने मान्छेको सङ्ख्या जोडिएर होइन, प्लस भएर होइन कि गुणात्मक हिसाबले मल्टिप्लाई भयो। लाखौँ लाख मानिसहरू त्यहाँ जान थाल्नुभयो। मौला कालिका धेरै टाढा होइन गैँडाकोटबाट, सडकको सञ्जालबाट, सडकको पहुँचबाट टाढा होइन, तर पनि केबुल कारको स्थापनापछि यहाँ आउने मानिसको सङ्ख्यामा गुणात्मक वृद्धि हुनेछ भन्ने कुरामा कुनै दुविधा छैन, जसले गर्दा यो यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व पनि बढेर जान्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन, यहाँ जैविक दृष्टिकोणले पनि सबै हामी जे देखिरहेका छौँ यहाँ वन जङ्गल, चराचुरुङ्गी, जति पनि जैविकता हामीले देखिरहेका छौँ, प्राकृतिकता देखिरहेका छौँ, पर्यावरण देखिरहेका छौँ, यसको महत्त्व र यसको रसास्वादन पनि मानिसहरूले, प्रकृति प्रेमीहरूले लिनुहुनेछ, संस्कृति प्रेमीहरूले लिनुहुनेछ। यो एक प्रकारले एउटा सङ्गमको रूपमा संस्कृति, प्रकृति, केबुल कारको विकासपछि एउटा नयाँ आधुनिक विकासको उपयोग प्रयोगको माध्यमबाट यो त्रिवेणीबाट, संस्कृतिको, प्रकृतिको र आधुनिक विकासको यो त्रिवेणीबाट यो ठाउँको महत्त्व, यो ठाउँको गरिमा अझ दोब्बर तेब्बर भएर जानेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यो ठाउँ यसै पनि हामी विद्यार्थी राजनीतिदेखि नै गैँडाकोटसँग निकै नजिक छौँ हामी, चितवन पनि नजिक छ। यो ठाउँ यसै पनि मानिसहरू प्रगतिशील स्वभावका मानिसहरू, सोचमा पनि केही नयाँ गरौँ भन्ने भावनाका मानिसहरू हुनुहुन्छ। धेरैजना चन्द्र ढकाल पनि बागलुङबाट आउनुभएको, धेरै मानिसहरू बागलुङ र सेरोफेरोबाट आउनुभएको छ। र यो ठाउँ अझ कुनै बेला पाल्पा जिल्लामा पर्थ्यो, त्यसपछि तनहुँ जिल्ला, त्यसपछि नवलपरासी जिल्ला र अब यसले नवलपरासीबाट नवलपुर हुने बाटो खोजिरहेको यो ठाउँ, यो परिवेश हो, यो समाज हो। त्यसैले पनि यो बढी प्रगतिशील छ, बढी एडभान्स पनि छ र यहाँ सुरु गरेका सबै कामहरू सहकारीहरूले प्रगति गर्ने सुरुवात भएका सहकारीहरू हामीले देखेका छौँ, गैर सरकारी संस्थाहरूले प्रगति गर्ने, मन्दिरहरू जति पनि ठाउँमा धार्मिक स्थलहरू छन्, धार्मिक स्थलहरू यहाँका मानिसहरूको प्रयत्नमा, समुदायको प्रयत्नमा यिनीहरूको महत्त्व र गरिमा माथि उठ्ने, अरू स्कुल सञ्चालनका विषय हुन्, कलेज सञ्चालनको विषय होस् अथवा स्वास्थ्य संस्थाहरू सञ्चालनको विषय होस्, यहाँको समाजले धेरै राम्रो काम गरेको हामी देख्न सक्छौँ। अहिले पनि सहज ढङ्गले यहाँ केबुल कार बनेको छ, सञ्चालन भएको छ। केबुल कार र मन्दिरका बीचमा हार्दिकता छ, मन्दिरको समिति र यसमा रहनुभएका मानिसहरूका बीचमा हार्दिकता छ। त्यो हार्दिकताले नै वास्तवमा हामी सबैलाई माथि उठ्नका लागि एउटा वातावरण बनाउँछ। त्यो दृष्टिकोणले पनि यो ठाउँ एउटा उदाहरण बन्न सक्छ। अघि नै भन्नुभयो जस्तो पूर्व पश्चिमको मध्यभागमा पनि छ र यो उत्तर दक्षिणको पनि एक प्रकारले दक्षिणतिर बढी होला भौगोलिक दृष्टिकोणबाट हेर्दा, तर यसलाई सामाजिक दृष्टिकोणबाट हेर्दा यो उत्तर र दक्षिणको पनि मध्यभागमा छ, किनकि मधेसको बस्ती, थारू समुदायको बस्तीदेखि पहाडबाट हिमालबाट झर्नुभएका मानिसहरूको बस्तीको दृष्टिकोणले हेर्दा सामाजिक दृष्टिकोणले पनि यो मध्यभागमा नै छ। पूर्व पश्चिमको दृष्टिकोण भौगोलिक र उत्तर दक्षिणको दृष्टिकोणले र सामाजिक दृष्टिकोणले पनि मध्यभागमा भएको कारणले यहाँ गरिएका राम्रा कामहरूको सन्देश टाढा टाढासम्म पुग्न सक्छ, पाथिबारासम्म पुग्न सक्छ। यसको सन्देश मालिकार्जुनसम्म पुग्न सक्छ। यसले संस्कृति र प्रकृति दुइटैलाई अगाडि लिएर जाने कुरामा यसले चाहिँ एउटा सकारात्मक सन्देश दिन सक्छ भन्ने ठान्छु म। विकासका सन्दर्भमा संस्कृति जोगाउनु, पुरातत्व जोगाउनु पनि हाम्रो कर्तव्य हो। हाम्रो मन्त्रालय अन्तर्गत पुरातत्व विभाग छ। कतिपय मानिसहरू विभिन्न ठाउँबाट आउनुहुन्छ र भन्नुहुन्छ मलाई पुरातत्वले सहयोग गरेन भनेर भन्नुहुन्छ, पुरातत्वका पदाधिकारीलाई दोषारोपण गर्नुहुन्छ। अनि म भन्छु पुरातत्वको कामै जोगाउने काम हो, पुरातत्वलाई जोगाउने काम हो, पुराना कुरालाई जोगाउने काम हो। हामीले पुराना कुरालाई जोगाउने काम र नयाँ आधुनिक विकासलाई पनि हामीले आधुनिक विकासको नयाँ ढोका खोल्ने, सम्भावनाको नयाँ ढोका खोल्ने काम सँगसँगै गर्नुपर्छ। पुरातत्वको संरक्षण र नयाँ आविष्कारहरूको त्यसबाट लिने लाभलाई हामीले सन्तुलनको बाटोबाट खोजी गर्नुपर्छ। कतिपय मानिसहरू वन जङ्गलको कारणले विकास रोकियो पनि भन्ने गर्नुहुन्छ। विकासका लागि वन जङ्गल अथवा वनको कानुन बाधक भयो पनि भन्नुहुन्छ। यसमा पनि हामीले सन्तुलन खोज्नुपर्छ। हामीले वन पनि जोगाउनु छ, विकास पनि गर्नु छ। यो सबै कुराका लागि सन्तुलन खोज्नुपर्छ। त्यो सन्तुलनका लागि हामीले उचित नीति बनाउनुपर्छ। उचित नीति बनाउने सन्दर्भमा हामी हाम्रो मन्त्रालयले यतिखेर हामी संस्कृति नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ, हामी पर्यटन नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ र हवाई नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ। तीनटा नीतिलाई समय सापेक्ष बनाउँदै गर्दा त्यसमा बनाउनु पर्ने कानुनहरू, त्यो कानुनहरूलाई पनि हामी बनाउने कामलाई तीव्रताका साथ अगाडि दिन्छौँ र अगाडि बढ्छौँ। र अरू क्षेत्रमा पनि अरू मन्त्रालयहरूले, अरू निकायहरूले पनि यही सन्तुलनको खोजी गर्ने कुरा, नयाँ कुरा हामीले प्राप्त गर्नका लागि कानुन र नीति बनाउने कुरामा तत्परता देखाउनुपर्छ भन्ने लाग्छ मलाई। अघि नै निजी क्षेत्रको विषयमा चर्चा भयो। मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो धर्म दानबाट चल्छ। मैले भनेको होइन, उहाँले भन्नुभयो धर्म दानबाट चल्छ। मैले यसो हेरेँ राम मन्दिर कसरी बन्यो, यस वर्ष मात्रै राम मन्दिरमा 13 करोड मानिस जानुभएको रहेछ अयोध्याको राम मन्दिरमा, एक वर्षमा 13 करोड मानिस। अनि त्यो राम मन्दिर, त्यो चाहिँ अलौकिक राम मन्दिर कसरी बन्यो? अलौकिक राम मन्दिर बनाउनका लागि 20 लाख मान्छेले दान गरेका रहेछ। 20 लाख मानिसको दान त्यसमा मिसिएको रहेछ। त्यसैले हो जस्तो पनि लाग्यो मलाई, धर्म साँच्ची नै दानले चल्छ, निजी क्षेत्र नाफाले चल्छ, नाफा भएन भने निजी क्षेत्र चल्न सक्दैन, राज्य करले चल्छ। यो तिनटा कुराको यो त्रिवेणीमा हामी फेरि एकाकार हुनुपर्ने, फेरि पुनर्विचार गर्नुपर्ने, फेरि हामीले यसमा चाहिँ चिन्तन मनन गर्नुपर्ने। धर्म दानले नै चल्छ, राज्य करले नै चल्छ र निजी क्षेत्र नाफाले नै चल्छ।
भन्ने बाटोबाट हामीले सोच्नै पर्छ। यहाँ अघि चर्चा भयो, शशि अग्रवाल यहाँ आउनुभएको छ, होटेल मेरियट होटेल र अरू त्यस्ता होटेलहरू काठमाडौँमा उहाँले खोल्दै हुनुहुन्छ र जसको सम्बन्ध उहाँले विदेशका विभिन्न होटेलहरू, चेन होटेलसँग उहाँले बनाएर काम गर्दै हुनुहुन्छ। त्यस्ता थुप्रै व्यवसायीहरू यहाँ चाहिँ हाम्रो जीवा लामिछाने, उहाँ म संयोगले म अस्ति जर्मन गएको बेला हामी दिपकजी हामीसँगै थियौँ, त्यो बेला हामीलाई हाइडलबर्ग विश्वविद्यालयले हामीलाई निम्त्याएको थियो। त्यहाँ अभिलेखहरू, नेपालका थुप्रो अभिलेखहरू त्यहाँ छन्, त्यसको संरक्षण गरेको छ त्यो विश्वविद्यालयले। त्यो विश्वविद्यालय आजभन्दा 700 वर्ष पहिले स्थापना भएको विश्वविद्यालय 1386 स्थापना भएको रहेछ। अनि विश्वविद्यालयले निम्त्याएको, हामीलाई बस्नका लागि उनले होटलको व्यवस्था गरेको रहेछ। हामी बस्न राति गयौँ, निकै राति भएको थियो, नेपाली मानिसहरूले स्वागत गरेको देख्यौँ अनि हामी अलि आश्चर्यचकित भयौँ। त्यो उहाँको होटेल रहेछ, जीवा लामिछानेको होटेल रहेछ। उहाँले त्यस्तो थुप्रो हजारौँ, 3-4 हजार बेड भएका होटेलहरू सारा संसारभरि उहाँले अहिले फैलाइसकेको, व्यवस्थित गरेको हामी सुन्छौँ। थुप्रै निजी क्षेत्रका मानिसहरूले देशभित्र र देश बाहिर अहिले जसरी काम गर्नुभएको छ, आज मात्रै हामी लुम्बिनीमा पुग्दा लुम्बिनीको निजी क्षेत्रले हामीलाई भनिरहेको छ, दबाब दिइरहेको छ कि अब एयरपोर्ट चलेन, करिब खरब पैसा हामीले लगानी गरिसक्यौँ भैरवामा, एयरपोर्ट चलेन भने हाम्रो यो सबै डुब्ने भयो, उहाँहरू चिन्ता गर्दै हुनुहुन्छ। पोखराका व्यवसायी आफै अगाडि सरेर अहिले पोखरादेखि लासासम्म हिमालयन एयरलाइन्सको फ्लाइट सञ्चालन गरिरहनु भएको छ, आफै उहाँहरू अगाडि सरेर। घाटा कति हुन्छ हामी बेहोर्छौँ केही समयका लागि भनेर कोसिस गरिरहनु भएको छ। त्यसैले म एउटा कुरा सरकारको प्रतिनिधिको नाताले हाम्रो संविधानले पनि निजी क्षेत्र, सरकारी क्षेत्र र सहकारी क्षेत्र तीन खम्बे अर्थनीति भन्छ। हाम्रा कानुनहरूले र हाम्रा नीतिहरूले पनि त्यही भन्छन् कि निजी क्षेत्रलाई हामीले यो बीचमा केही गलत भाष्य निर्माण गर्यौँ। यो निजी क्षेत्र भनेको नाफाखोरहरूको क्षेत्र हो, निजी क्षेत्र भनेको नवधनाढ्यको, बुर्जुवाको, यस्तै यस्तै शब्द प्रयोग गर्यौँ हामीले यो बीचमा। तर हामीले भाष्य बदल्नुपर्छ। निजी क्षेत्र अगाडि नसरिकन कुनै पनि देशको विकास भएको छैन। कुनै पनि देशलाई अगाडि बढाउने, विकसित गर्ने, समृद्धिको बाटो पक्रिने हो भनेदेखि सरकारको पैसाले मात्रै पुग्दैन। सरकारको पैसाले सम्पूर्ण कुरा हुनै सक्दैन। अझ पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त केबुल कार स्थापना गर्न पर्यो, सरकारबाट सम्भव छैन। होटेल स्थापना गर्नु पर्यो, सरकारले गर्ने कुरा होइन। अरू पनि अहिले एयरलाइन्स, बुद्ध एयर, यति एयरलाइन्स लगायतकारले यदि प्लेन नउडाइदिएको भए हाम्रो आजको गति, स्पिड यस्तो सम्भवै थिएन। आज मात्रै हामी भैरवाको कार्यक्रम, फेरि चाहिँ यहाँको कार्यक्रम, यो सबै निजी क्षेत्रले हामीलाई सहज बनाइदिएको छ हवाई नागरिक उड्डयनको क्षेत्रमा। त्यस कारणले पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्छ। निजी क्षेत्रलाई कुन प्रकारको ऐन, कुन प्रकारको कानुन र कुन प्रकारको नीतिले सहयोग पुर्याउने हो, लगानी मैत्री वातावरण बनाउने हो। लगानी मैत्री वातावरण बनाउनका निम्ति के प्रयास गर्नुपर्छ। अस्ति भर्खरै हामीले ल्याएको अध्यादेशपछि बनेको ऐन, त्यसले धेरै सहजता ल्याएको छ। अझ सहजता ल्याउनका लागि के गर्नुपर्छ, हामी तत्परताका साथ लाग्नुपर्छ। त्यसमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष स्वयं चन्द्र ढकाल हुनुहुन्छ, उहाँहरूको ठुलो प्रयत्न छ। त्यो प्रयत्नमा हामी साथ दिने, होस्टेमा ऐसे गर्ने, सहकार्य गर्ने कुराका लागि प्रतिबद्ध छौँ। र यो केबुल कारका सन्दर्भमा चाहिँ यहाँ देवघाटबाट पनि केबुल कार यहाँ ल्याउने भन्ने कुरा, यसले अझ दोब्बर तेब्बर चौबर यो जति मानिसहरू आउँछन् त्यसमा हुन्छ भन्ने लाग्छ मलाई। किनकि कोही पनि मानिस एक गैँडाकोटतिरबाट उक्लिन्छ यहाँ मौला कालिकामा, त्यसपछि देवघाटबाट ओर्लिन्छ, अथवा देवघाटबाट उक्लेला यहाँ मौला कालिकामा चाहिँ गएर गैँडाकोटमा गएर ओर्लेला। त्यस्तो थुप्रै ठाउँहरू। अस्ति हामी चाहिँ फ्रान्समा पुगेको बेला सामोनी त्यहाँको नगरपालिका, त्यसको माथि जम्मा 4000 हाइटको हिमाल छ, जम्मा 4000। फ्रान्सका मानिसहरू हामीलाई भन्छन्, तपाईँ नेपालीका लागि त यी हिमाल चाहिँ यी नमुना मात्रै हुन्, 8000 भन्दा बढी माथि उचाइ भएका हिमाल भएका देशका मान्छेका लागि यो केही चिज होइन 4000को हिमाल। तर त्यो 4000को हिमालमाथि सामुनीबाट चाहिँ केबुल कार डाँडामा पुर्याएर त्यही डाँडामाथि चाहिँ टावर खडा गरेर त्यसपछि केबुल कारको अर्को गन्तव्य भनेको इटलीतिर, अर्को देशतिर, इटलीतिर चाहिँ झर्ने गरी हामी उक्लिन त भ्याएनौँ, मेसो मिलेन।
तर त्यो खालको चाहिँ परिकल्पना ठ्याक्कै यहाँ हाम्रो सानो डाँडो छ, 500-600 मिटर मात्रै हाइटको समुद्र सतहबाटको यो मौलाकालीका यो एउटा पावन भूमि, पवित्र भूमि, धार्मिक सांस्कृतिक भूमि छ। हामी एकापट्टिबाट उक्लेर अर्कोपट्टिबाट ओर्लिने, त्यहाँबाट उक्लेर यताबाट ओर्लिने भइदियो भने यसको सम्भावनाको क्षेत्र ह्वात्तै बढ्छ भन्ने लाग्छ। त्यो दिशामा पनि सरकारले गर्न पर्ने प्रयत्न अघि मेयर साहबले भन्नुभएको छ। हामी सबै मिलेर तिनै तहका सरकारहरू मिलेर के के गर्नुपर्छ, कहाँनिर के समस्या छ, के जटिलता छ, त्यो जटिलतालाई चिर्ने काम हामी गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। र निजी क्षेत्रका हकमा यहाँहरूलाई लाग्ला कि केवल निजी क्षेत्रको मात्रै कुरा भइरहेको छ, निजी क्षेत्रले पनि ध्यान दिनुपर्ने कुरा के हो भने मैले यो कुरा सबैतिर भन्ने गरेको छु, निजी क्षेत्रलाई हामीले लगानीका लागि पुरै रातो कार्पेट बिछाएर लगानी गर्न भन्ने नै हो, यसको विकल्प नै छैन। तर दुई तिनवटा कुरा, एउटा कुरा निजी क्षेत्रले सरकारलाई कर दिने कुरामा इमानका साथ कर कुनै पनि प्रकारको छलीको कुनै बाटो नखोजिकन, कुनै पनि प्रकारको चाहिँ कुनै त्यस्तो ठाउँ नखोजिकन कर सरकारलाई दिनुपर्छ पहिलो। दोस्रो, उपभोक्ताहरूलाई न्यूनतम नाफा लिएर, आफूलाई चाहिने आवश्यक नाफा लिएर अधिकतम उपभोक्तालाई मारमा नपार्ने गरी न्यूनतम मात्रै नाफा लिने त्यो बाटो पनि त्यो आचार संहिताभित्र पनि निजी क्षेत्र बस्नुपर्छ।